नमस्कार, हामी पर्सनालिटीको विषयमा कुरा गरिरहेका छौँ। यो पर्सनालिटीको भाग 3 हो। आज हामी पर्सनालिटी डिसअर्डर भनेको के हो भनेर भन्छौँ। यो पर्सनालिटी भन्ने सबै चिज चाहिँ इनर एक्सपिरियन्समा हुने चिज हो, महसुस हुने कुरा हो। जब कि बाहिरको मान्छेहरूले पनि एक लेभलमा प्रेडिक्ट गर्न सक्नुहुन्छ त्यो इनर एक्सपिरियन्सेसको लेभलमा कस्तो बिहेभियर्स प्याटर्न्सहरू डेभलप गर्छ भन्ने पर्सपेक्टिभमा, होइन। अब यो पर्सनालिटी डिसअर्डर भएको व्यक्ति चाहिँ त्यो समाजबाट अथवा समाजको नर्म्सबाट, प्रिन्सिपलबाट, कल्चरबाट ऊ अलिकति पर हुन्छ र उसको त्यो बिहेभियरल प्याटर्न चाहिँ लगातार हुन्छ र उसको त्यो बिहेभियरल प्याटर्न गलत भए पनि त्यसलाई परिवर्तन गर्न निकै गाह्रो हुन्छ। उसलाई कतिपल्ट थाहा पनि हुन्छ, कतिपल्ट उसलाई थाहा हुँदैन पनि, होइन। प्रायः 15-16 वर्षमा देखिने गर्छ। जीवनभर उसको व्यवहार र स्वभावको कारणले गर्दाखेरि ऊ आफैलाई पनि, उसको वरिपरिका सदस्यलाई पनि र समाजलाई पनि यसको कारणले गर्दा नकारात्मक असर पर्ने गर्छ, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ घरका मान्छेहरू, वरिपरिका मान्छेहरू, सदस्यहरू चाहिँ एकदम पीडित भएर एकदम पीडामा बस्नुभएको हुन्छ, एकदम दुःखमा बस्नुभएको हुन्छ अर्को व्यक्तिको स्वभावका कारणले गर्दा, पर्सनालिटीको कारणले गर्दाखेरि, पर्सनालिटी डिसअर्डरका कारणले गर्दाखेरि चाहिँ यस्ता धेरै उदाहरणहरू दिन सकिन्छ। बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भएका मान्छेहरू, एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भएका मान्छेहरू, नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भएका मान्छेका वरिपरि चाहिँ भएका व्यक्तिहरूले धेरै नै दुःख पाउनुहुन्छ। ओसिडी पर्सनालिटी भएका मान्छेहरूले धेरै नै दुःख पाउनुहुन्छ। हामी बिस्तारै चर्चा गर्दै जानेछौँ, हामी यो तेस्रो चरणमा छौँ। सो त्यो पर्सनालिटी डिसअर्डरको चाहिँ त्यो के हो भने थ्रेसहोल्ड भन्छौँ नि हामी, कुन चिज सही र कुन चिज गलत भन्ने कुराको एक लेभलको थ्रेसहोल्डलाई मिचेर त्यो मान्छे माथि जान्छ र त्यो चाहिँ एकदमै सेभर फर्ममा हुन्छ, बुझ्नुभयो। जस्तै गरेर डोमिनेटिङ नर्मल फेनोमेना पनि हुनसक्छ, तर नार्सिसिस्टिक पर्सनालिटीले गरेको डोमिनेटिङले चाहिँ साह्रै बढी पीडा हुन्छ, बुझ्नु भएन। त्यसको कारणले गर्दा वरिपरि भएको मान्छेलाई साँच्चैकै पीडा हुन्छ। उसले त्यो थ्रेसहोल्ड क्रस गरेर उसले एबनर्मल बिहेभियर प्याटर्न गरेको घरका वरिपरिका सदस्यहरूलाई अथवा समाजका मान्छेलाई महसुस हुन्छ। तर ओसिडीमा मान्छेमा पर्फेक्सनिजमको नेचर हुन्छ। त्यो पर्फेक्सनिजम राम्रो कुरा हो, तर त्यो यति यो लेभलमा हुन्छ कि त्यसले घर परिवारको सदस्यलाई प्रभाव पार्छ, इरिटेट पार्छ, रिस उठ्छ, दिक्क मान्छ र कतिपल्ट डिभोर्ससम्म पनि जानुपर्ने बाध्यता आउँछ। भनेपछि यो पर्सनालिटी भन्ने चिज आफैमा बडो विचित्रको छ, होइन। यो सबैसँग हुन्छ, कसलाई नर्मल पर्सनालिटी भन्ने, कसलाई एबनर्मल पर्सनालिटी भन्ने कुरा चाहिँ आफैमा एकदम कठिन विषयवस्तु हो। हामी यो विषयमा फेरि पनि अझै अरू विषयमा चर्चा गर्दै जानेछौँ। हस्, धन्यवाद, नमस्कार। नमस्कार, हामी पर्सनालिटीको विषयमा कुरा गरिरहेका छौँ। यो पर्सनालिटीको भाग 3 हो। आज हामी पर्सनालिटी डिसअर्डर भनेको के हो भनेर भन्छौँ। यो पर्सनालिटी भन्ने सबै चिज चाहिँ इनर एक्सपिरियन्समा हुने चिज हो, महसुस हुने कुरा हो। जब कि बाहिरको मान्छेहरूले पनि एक लेभलमा प्रेडिक्ट गर्न सक्नुहुन्छ त्यो इनर एक्सपिरियन्सेसको लेभलमा कस्तो बिहेभियर्स प्याटर्न्सहरू डेभलप गर्छ भन्ने पर्सपेक्टिभमा, होइन। अब यो पर्सनालिटी डिसअर्डर भएको व्यक्ति चाहिँ त्यो समाजबाट अथवा समाजको नर्म्सबाट, प्रिन्सिपलबाट, कल्चरबाट ऊ अलिकति पर हुन्छ र उसको त्यो बिहेभियरल प्याटर्न चाहिँ लगातार हुन्छ र उसको त्यो बिहेभियरल प्याटर्न गलत भए पनि त्यसलाई परिवर्तन गर्न निकै गाह्रो हुन्छ। उसलाई कतिपल्ट थाहा पनि हुन्छ, कतिपल्ट उसलाई थाहा हुँदैन पनि, होइन। प्रायः 15-16 वर्षमा देखिने गर्छ। जीवनभर उसको व्यवहार र स्वभावको कारणले गर्दाखेरि ऊ आफैलाई पनि, उसको वरिपरिका सदस्यलाई पनि र समाजलाई पनि यसको कारणले गर्दा नकारात्मक असर पर्ने गर्छ, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ घरका मान्छेहरू, वरिपरिका मान्छेहरू, सदस्यहरू चाहिँ एकदम पीडित भएर एकदम पीडामा बस्नुभएको हुन्छ, एकदम दुःखमा बस्नुभएको हुन्छ अर्को व्यक्तिको स्वभावका कारणले गर्दा, पर्सनालिटीको कारणले गर्दाखेरि, पर्सनालिटी डिसअर्डरका कारणले गर्दाखेरि चाहिँ यस्ता धेरै उदाहरणहरू दिन सकिन्छ। बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भएका मान्छेहरू, एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भएका मान्छेहरू, नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भएका मान्छेका वरिपरि चाहिँ भएका व्यक्तिहरूले धेरै नै दुःख पाउनुहुन्छ। ओसिडी पर्सनालिटी भएका मान्छेहरूले धेरै नै दुःख पाउनुहुन्छ। हामी बिस्तारै चर्चा गर्दै जानेछौँ, हामी यो तेस्रो चरणमा छौँ। सो त्यो पर्सनालिटी डिसअर्डरको चाहिँ त्यो के हो भने थ्रेसहोल्ड भन्छौँ नि हामी, कुन चिज सही र कुन चिज गलत भन्ने कुराको एक लेभलको थ्रेसहोल्डलाई मिचेर त्यो मान्छे माथि जान्छ र त्यो चाहिँ एकदमै सेभर फर्ममा हुन्छ, बुझ्नुभयो। जस्तै गरेर डोमिनेटिङ नर्मल फेनोमेना पनि हुनसक्छ, तर नार्सिसिस्टिक पर्सनालिटीले गरेको डोमिनेटिङले चाहिँ साह्रै बढी पीडा हुन्छ, बुझ्नु भएन? त्यसको कारणले गर्दा वरिपरि भएको मान्छेलाई साँच्चैकै पीडा हुन्छ। उसले त्यो थ्रेसहोल्ड क्रस गरेर उसले एब्नर्मल बिहेभियर प्याटर्न गरेको घरका वरिपरिका सदस्यहरूलाई अथवा समाजका मान्छेलाई महसुस हुन्छ। तर ओसिडीमा मान्छेमा पर्फेक्सनिजमको नेचर हुन्छ। त्यो पर्फेक्सनिजम राम्रो कुरा हो, तर त्यो यति यो लेभलमा हुन्छ कि त्यसले घर परिवारको सदस्यलाई प्रभाव पार्छ, इरिटेट पार्छ, रिस उठ्छ, दिक्क मान्छ र कतिपल्ट डिभोर्ससम्म पनि जानुपर्ने बाध्यता आउँछ। भनेपछि यो पर्सनालिटी भन्ने चिज आफैमा बडो विचित्रको छ, होइन? यो सबैसँग हुन्छ। कसलाई नर्मल पर्सनालिटी भन्ने, कसलाई एब्नर्मल पर्सनालिटी भन्ने कुरा चाहिँ आफैमा एकदम कठिन विषयवस्तु हो। हामी यो विषयमा फेरि पनि अझै अरू विषयमा चर्चा गर्दै जानेछौँ। हस्, धन्यवाद, नमस्कार।